गणेश खड्काका तर्फबाटको। आज खासै लाइभमा आउनको कारण के छ भन्दा सुरतमा बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एकदमै खुसीको खबर छ। यही 24 तारिक 8 महिना 2025 का दिन हाम्रो श्री पशुपतिनाथ सेवा समितिले आयोजित गरिएको हरितालिका तिज कार्यक्रम कतरगाम सिंगलपुर 4 रस्ता मल्टिपर्पज हलमा राखिएको छ र सुरतमा बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले उपस्थिति होइदिनु होला है। सम्पूर्ण जति पनि हाम्रो सुरतवासीहरूको लागि एकदमै खुसीको खबर छ, आइदिनु होला। यही 24 तारिक 8 महिना 2025 का दिन आउँदै गरेको आइतबारको दिनमा है। अहिले हामीसम्म उपस्थित हुनुभएका छन् पशुपतिनाथ सेवा समितिका भूपू महामन्त्री र भारतीय जनता पार्टीका सक्रिय सदस्य हरीश बोहराज्यू र त्यसैको साथसाथमा हामीसम्म उपस्थित हुनुभएका पशुपतिनाथ सेवा समितिका अध्यक्ष चुम्बकराज रेग्मीज्यू है। आज हामी खासै भिडियो बनाउनको कारण के छ भन्दा आउँदै गरेको महिला दिदीबहिनीहरूको हरितालिका तिज कार्यक्रमको लागि हामी भिडियो बनाइरहेका छौँ। सुरतमा बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले उपस्थिति भइदिनु होला भन्न चाहन्छु। र अहिले केही कुराकानी गर्नको लागि हाम्रा अध्यक्ष जो अहिले पशुपतिनाथ सेवा समितिका अध्यक्ष चुम्बकराज रेग्मीज्यूलाई म माइक हस्तान्तरण गर्न गइरहेको छु। उहाँले भन्नुहुनेछ कहिले कहाँ कति बेला हाम्रो यो कार्यक्रम सञ्चालन हुनेछ। हजुर नमस्कार।
हजुर नमस्कार सबैलाई, सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि नमस्कार छ। अनि जति पनि यो फेसबुकमा जोडिनु भएको छ हाम्रो गणेश खड्काज्यूलाई यो पेजलाई लाइक सब्सक्राइब गरिदिनु होला। त जति हुनसक्छ यो हाम्रो यो भिडियोलाई सेयर गरी तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला भन्ने म आशा पनि राख्दैछु। हाम्रो यो 24 तारिक अगस्त 24 तारिक आइतबारको दिन दिउँसो 1 बजेदेखि लिएर बेलुकी 7 बजेसम्म हाम्रो यो कार्यक्रम सञ्चालन भइरहनेछ र तपाईँहरूलाई चुली न्यौतो चाहिँ हाम्रो तर्फबाट आमन्त्रण पनि छ र समाजको तर्फबाट पनि हजुरहरूलाई आमन्त्रण हामीले पठाएका पनि छौँ। र यो कार्यक्रम विशेष किसिमको कार्यक्रम हो। यसमा गृहमन्त्री, गुजरात राज्यका गृहमन्त्रीको उपस्थिति रहनेछ र सुरतका मेयर श्री मावाणीजीको पनि उपस्थिति रहनेछ र सांसद गुजरात राज्यकी विधानसभाकी धारासभ्य सङ्गीता पाटिलको पनि उपस्थिति रहनेछ। त्यस्तै लगायत हाम्रा नेताजी हरीश बोहराजीको लगायत हाम्रा अरू पनि धेरै समाजसेवीहरू र विभिन्न ठाउँबाट आउनुभएका हाम्रा बुद्धिजीवीहरू, टाढा टाढाबाट आउनुभएका हाम्रा नेपाली दाजुभाइहरू सबैलाई यहाँ हार्दिक स्वागत गर्दै र यो दिनमा विशेष किसिमको एउटा प्रोग्राम भइरहेको छ। तपाईँहरूले यो कार्यक्रममा।